कब्जा गरेको माकिभकामा विभिन्न प्रकारका रुसी सैन्य उपकरणका 10 इकाइहरू क्षतिग्रस्त भएको युक्रेनी सशस्त्र सेनाका जनरल स्टाफको भनाई। माकिभकामा भएको आक्रमणले मस्कोले पठाएका 400 रुसी सेना मारिए, युक्रेनी अधिकारी। युद्धको सबैभन्दा घातक हमलाको परिणाममा खतराहरूलाई बेवास्ता गरेको आरोप लगाएका कमान्डरहरूलाई रुसी सांसदहरूद्वारा सजायको माग। युक्रेनी सेनाले अमेरिकाले आपूर्ति गरेको हाइमार्स रकेट प्रणाली प्रयोग गरेर गरिएको आक्रमणमा 63 रुसी सैनिकको मृत्यु, रुसी मन्त्रालय। कथित रूपमा माकिभकामा हडतालको परिणाम देखाउने सेटेलाइट तस्विरहरू अनलाइनमा प्रसारित। रुसी ड्रोनका धेरै छालहरूले सोमबार बिहान युक्रेनको राजधानी किव र वरपरका क्षेत्रहरूमा महत्त्वपूर्ण पूर्वाधारहरूलाई निशाना बनाए। किवतर्फ गइरहेका 40वटा रुसी ड्रोन नष्ट गरेको युक्रेनको दावी। युक्रेनी ड्रोन आक्रमणले रुसी क्षेत्रमा अस्थायी रूपमा विद्युत कटौती। रसियाले युक्रेनलाई निकास गर्न इरानी ड्रोनसँग आक्रमणको लामो अभियानको योजना बनाइरहेको जेलेन्स्कीको चेतावनी। EU macro वित्तीय सहायताको पहिलो किस्ता जनवरीमा आउने जेलेन्स्कीको आशा। युक्रेन र युरोपेली संघले आर्थिक र सैन्य सहयोगको बारेमा छलफल गर्न फेब्रुअरी 3मा किवमा शिखर सम्मेलन गर्ने। रुसले आगामी हप्ताहरूमा बाखमुट नजिकै सफलता हासिल गर्ने सम्भावना छैन, बेलायती रक्षा मन्त्रालय। गभर्नरले भने रसियाको बेलगोरोड क्षेत्र आगोमा पर्यो। तत्काल शत्रुता अन्त्य गर्न र द्वन्द्वको समाधानका लागि कूटनीतिक र वार्ताको बाटोमा फर्कन मोदीको दुवै देशका राष्ट्रपतिहरूलाई आग्रह। इन्धन, खाद्यान्न र उर्वरकको पहुँच र द्वन्द्वको प्रभावहरूको बारेमा भारत चिन्तित छ, भारतीय विदेश मन्त्री। नेटो देशहरूमध्ये केहीले 2% लक्ष्यलाई न्यूनतम संख्यामा परिणत गर्न आह्वान गरेपछि आगामी महिनाहरूमा रक्षा खर्च लक्ष्यहरू छलफल हुने। युद्धले 35 बिलियन डलरको क्षति, युक्रेनी अधिकारी। रुसले 10 महिना अघि युक्रेनमा आक्रमण गरेपछि र ग्यासको मूल्यलाई रेकर्ड उच्च बनाएपछि युरोपको प्राकृतिक ग्यासको मूल्य सबैभन्दा न्यून स्तरमा झर्यो। रुसको ग्यासप्रोमले सोमबार युक्रेन हुँदै युरोपमा 42.4 मिलियन घन मिटर ग्यास पठायो। युक्रेनी प्रतिरोधलाई कमजोर पार्ने उद्देश्यले नागरिक पूर्वाधार र बम विस्फोटलाई लक्षित गर्ने आफ्नो रणनीतिमा क्रेमलिनले कुनै कमी हुन नदिने।